म्यामहरूलाई सबैलाई सम्मान गरिदिनु होला। म मेरो हिस्टोरी सुरु गर्नुभन्दा अगाडि सबभन्दा पहिला मलाई पहिलोचोटि देख्दै हुनुहुने सर म्यामहरूले हात उठाइदिनुहोस् प्लिज। धन्यवाद तपाईँहरूलाई। Thank you so much DXN system र डिएक्सन परिवार यसरी दिन प्रतिदिन जहाँ पुगे पनि जुन पूर्व पश्चिम जात र कुनै देशको मान्छे नभएर यसरी चिन्ने, यसरी चिनाउने, यसरी चाहिँ परिवार मिल्ने एउटा अवस्था मिलाइदिने डिएक्सन सिस्टमलाई प्लिज। अब भने मेरो परिचयबाट म सुरु गर्न चाहन्छु। मेरो नाम प्रीतिमान तामाङ, म्यागाउँ गाउँपालिका वार्ड नम्बर 3, जहाँ चाहिँ म 2025 वर्ष चाहिँ मलेसिया रहेको। जुन कुरा मैले इन्टरप्रेनर अफ डिएक्सन जुन पाएको छु मैले आज डिएक्सन सिस्टमबाट एसएसडी सिनियर स्टार डायमन्ड म कसरी पाउन सफल भएँ, कसरी चाहिँ म बिताएँ, ती यथावतको कुरा हिस्टोरी मैले एउटा क्रिएट गरेको छु। हजुरहरूले सुनेर साथ दिनुहुन्छ। अब म अगाडि बढाउन चाहन्छु। Humble beginning in Nepal. म पहिला केही साल अगाडि मलेसिया इन्ट्री गर्नुभन्दा पहिला म विगत एकदमै गाउँमा गोठालको रूपमा काम गर्दै थिएँ। काम गर्ने क्रममा यो मेरो गाउँ नुवाकोट, जहाँ चाहिँ born and settled and Berul village in Nepal, त्यहाँ चाहिँ रोडहरू थिएन, त्यति स्कुलहरू पनि थिएन त्यो बेलामा। अनि त्यो बेलामा धेरै कुराहरूको अभाव थियो। त्यो ठाउँबाट म जन्मेको मान्छे। सो यसलाई मैले सिक्ने learn hard work and community and preservation value, जसमा मैले गाउँमै बसेर धेरै लगानशीलपूर्वक कुराहरू मैले गरेँ। धेरै कुराहरूलाई मैले निरन्तर रूपमा लागि पर्थेँ कि यो गाउँमा जन्मेको प्रीतिमान तामाङको सोच र विचार लाइफमा जीवनमा केही गर्नुपर्छ भनेर लाइफको एक सफलताको खोजीमा थिएँ। गर्दै गर्दा dream to building something signification, म केही कुराहरूको चाहिँ सम्भावनाको कुराहरू म मेरो मनभित्र खोजिरहेको थिएँ, जसरी हजुरहरूको हुनुहुन्थ्यो होला। तर त्यो बेलाको एउटा मेरो सोच, यो एउटा रियल वास्तविकको एउटा मेरो सोचाइ थिएँ आजभन्दा 20 वर्ष अगाडि। र त्यस सँगसँगै जब मेरो सपनालाई मैले सपनालाई क्रिएट गर्दै थिएँ, त्यो सपनालाई चाहिँ मैले के सम्भाव्य कुराहरू मैले खोजिरहेको थिएँ मेरो मनबाट। जब त्यो रिमोट, जब म गाउँमा हुन्थेँ, then year in the life installation course value and foundation shape my drive to the seek opportunity and create a better life future. जब मैले आफ्नो भविष्यलाई केही सम्भावित कुराहरू मैले खोज तलासमा थिएँ, त्यसपछि मैले कहाँ पुगेँ र कसरी पाएँ त यो जीवन भन्ने बारेमा गर्दाखेरि आजभन्दा 2 वर्ष अगाडि जसरी म अहिले यो अवस्थामा थिएन, त्यो अवस्थाको बेलामा चाहिँ म गाउँमा थिएँ, पढे लेखे त्यति राम्रो पाएनन्। मैले अघि नै भने जस्तै हरेक ठाउँमा मान्छेको सोचलाई, मान्छेको विचारलाई र लगनशीलता, निरन्तरता दिने एउटा सम्भावित कुराहरूको सोचमा म जहिले पनि के रह्यो, मेरो एनर्जी घटेन। मेरो एनर्जी जहिले पनि मेरो सोचाइ एकदमै केही गर्न, केही सोच गर्ने सोचमा थियो। त्यो सोच सँगसँगै गर्ने क्रममा म त्यसपछि मैले मलेसिया छिरेँ। जब 2000मा मलेसिया छिरे सँगसँगै मैले पाएको डिस्कभरिङ अफ डिएक्सन, जब मैले केही गर्ने सम्भावना, मैले अघि भने जस्तै म केही गर्न चाहन्थेँ, केही गर्ने चाहने क्रममा म मलेसिया पुगेँ 2000मा। 2000 पुग्ने क्रममा मैले अन्तिम समयमा चाहिँ डिएक्सन 2016 अन्तिम 18 सुरु गर्ने क्रममा मैले यो डिएक्सन प्लेटफर्मको शिक्षा पाएँ। Thank you so much, सम्मान गरिदिनु डिएक्सन कम्पनीलाई। र मैले 2016मा चाहिँ बिजनेसको रूपमा एउटा सम्भावित कुरा मैले पाएँ। जब मैले पाएसँगै डिएक्सनको सिस्टममा पाएसँगै डिएक्सनमा कुरा गर्दै गर्दाखेरि त्यहाँ के रहेछन् डिएक्सनमा भन्दाखेरि यसमा सबभन्दा भिजन भनेको हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस, तिनवटा कुराहरू यसमा समावेश कुरा मैले सुने। मेरो अफलाइन सरहरूले मलाई जानकारी दिए, लिडर्सहरूले जानकारी दिनुभयो कि डिएक्सन तपाईँ जोइन सँगसँगै तपाईँले चाहिँ health, wealth seem to the goes to be true. त्यसमा चाहिँ सत्य तथ्य तपाईँलाई पाउने भनेको सबभन्दा स्वास्थ्य, स्वास्थ्यसँग पैसा र त्यसपछि खुसी गर्ने क्रममा मैले पाएँ, तर मैले सुन्ने क्रम अगाडि बढ्न खोजेँ र त्यसपछि के भयो भन्दाखेरि तपाईँको सब potentials, recognition, opportunity, food supplement, income. त्यसपछि मैले सरी
अगाडि उ भएको छ।
आजभन्दा केही साल अगाडिको मेमोराइजहरू चाहिँ यसरी अझै निरन्तर रूपमा हुनुहुन्छ उहाँहरू। सो डिएक्सन कम्पनीलाई धन्यवाद। फेरि अर्को भिजिटिङ डिएक्सन साइबर भिला मलेसिया, जुन प्रत्येक समयमा यसरी चाहिँ डिएक्सनको मलेसियाको साइबर भिला, जहाँ चाहिँ 2021मा ठुलो बिल्डिङ छ, साइबर भिला एचक्यूमा पुग्नु भएको कोही हुनुहुन्छ? हात उठाइदिनुहोस्। साइबर भिला हजुरहरू, हजुर
उता पछाडि।
यता पछाडि, ओके, धन्यवाद। यो सबैलाई ताली बजाइदिनुहोस्। यो डिएक्सन साइबर भिलामा चाहिँ तपाईँ हामीलाई चाहिँ खुल्लम खुल्ला तपाईँ कुन समयमा पुग्नुहुन्छ त्यसमा एक्ज्याक्ट टाइम बिहानदेखि बेलुकासम्मको लागि चाहिँ हामीलाई welcome छ। तपाईँ मिटिङ गर्नुहुन्छ, तपाईँ चाहिँ न्यू डिस्ट्रिब्युटरहरूलाई त्यहाँ भिजिटिङ गर्न चाहनुहुन्छ, सबै एकदम एकदम फ्यान्टास्टिक छ। जुनमा हामी महिनामा एउटा भिआइपी मिटिङ भइरहेछ, त्यसमा हरेक लिडरहरूले चाहिँ यहाँ इन्भाइट गरेर हामीलाई सबै लिडरहरूले साथ दिनुहुन्छ यो ठाउँबाट। सो डिएक्सनले यस्तो वातावरणहरू तपाईँ हामीलाई मिलाइदिएको छ, तपाईँ हामीलाई चाहिँ अगाडि बढ्नु, हेलो, यसरी चाहिँ अगाडि बढ्न सफल हुनुभएको छ। जहाँ चाहिँ यो नेपालदेखि पाल्नु भएको थियो, जुन हाम्रो म्याडम हुनुहुन्छ, उहाँ चाहिँ मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ। यता अर्को लाइनमा हेरिराख्नु भएको छ, उहाँ मिनमया सुनुवार, उहाँ पनि केही महिनापछि स्टार डायमन्ड अन्तर्राष्ट्रियमा नाम लेखाउन सफल हुँदै हुनुहुन्छ र साथमा उहाँको आफ्नै छोरी र अहिले अस्ति युएसमा पुग्नु भएको छ, युएसबाट आफ्नै छोरीले यसको डिएक्सन सिस्टममा चाहिँ निरन्तर रूपमा गरिराख्नु भएको छ। So DXN one world one world one market one concept त्यत्तिकै दाक्तो डिक्लेरेसन गरेको होइन, यो कुरा एकदम अहिलेको समयको माग अनुसार चाहिँ पुरा हुँदै गइरहेको छ। किन संसारको मान्छेलाई एकै परिवार बनाउँदै हुनुहुन्छ भन्दाखेरि यहाँ भिजिट गरेर जानुभयो अमेरिकामा, उहाँले एक्टिभिटिजको कुराहरू गरिराख्नुपर्छ, टुथपेस्ट, तपाईँको साबुन, हरेक चिजहरू उहाँले एक्टिभिटिज गरिराख्दाखेरि पनि त डिएक्सनको प्लेटफर्मबाट त्यहाँबाट चाहिँ यहाँ चाहिँ के पाइरहेछ, पैसा पाइरहेछ। र नेपालबाट जति प्रयोग गरिराख्नु भएको छ, इभन मलेसियामा एड्रेस हुनुहुन्छ, मलेसियामा पाइराख्नु भएको छ। यो कुरा त हजुरहरूलाई धेरैले थाहा हुनुहुन्छ, थाहा पनि पाइसक्नु भएको छ। र अर्को हाम्रो वान डिएक्सन वान फ्यामिली भन्ने एउटा हाम्रो प्रत्येक वर्षमा एउटा क्याम्प हुन्छ, त्यो क्याम्पमा चाहिँ मैले पनि भाग लिएको थिएँ। त्यो बेलामा वान नाइट टु डेजमा साइबर भिलामै समावेश थिएँ। यदि हजुरहरू पनि पछिल्लो समयमा चाहिँ मलेसिया पुग्नुभयो भने यो वर्षमा एकचोटि हुने क्याम्पमा पनि पक्कै यही कुराहरू पनि पछि भन्दै गरौँला, हजुरहरू पनि यसमा भाग लिन सक्नुहुन्छ। अर्को we first crown ambassador Buddhiman Salem Indonesia, first Malaysia लिकेकाउ हाम्रो अफलाइन हुनुहुन्छ, उहाँलाई सोधै सम्झिनुहोस् आदरणीय व्यक्तित्वहरू। उहाँ चाहिँ मैले फोटो खिच्ने मौका पाएको थिएँ। हाम्रो डिएक्सन नेपालको हाम्रो अफलाइन हुनुहुन्छ जो मलेसिया लिकी काउ भन्छन्, र यतापट्टि चाहिँ बुद्धिमान सालेम जो चाहिँ डिएक्सन सिस्टमको पहिलो क्राउन एम्बासडर भनेर चिनिनुहुन्छ उहाँलाई भने। अर्को हाम्रो लिकी काउ र सिम्फो म्याम हाम्रो अफलाइन हुन्छ the light DXN, जसलाई चाहिँ धेरैलाई जानकारी हुनुहुन्छ। उहाँहरूसँग यसरी चाहिँ भेटेर मैले फोटो लिएको थिएँ, एउटा मेमोराइज राखेको छु। र अर्को हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम सिउजिनसँग त्यो बेलामा सोनाम लोसरको प्रोग्राम राख्नु भएको थियो साइबर भिलामा र चाइनिज न्यु इयर सँगसँगै सोनाम लोसर कार्यक्रममा म सोनाम लोसरको एउटा ड्रेसमा, तामाङ ड्रेसमा पुग्दाखेरि हाम्रो दातोसँग चाहिँ फोटो खिच्ने एउटा मौका पनि भयो, जसमा हाम्रो कम्पनीको फाउन्डर जसले चाहिँ जसले चाहिँ 1983बाट 1993मा 10 वर्ष इन्भेस्टिगेसन गर्नु भएर हरेक सिस्टम क्रिएट गरेर दुनियाँलाई चाहिँ सफलता बनाउँदै, दुनियाँलाई संसारको व्यक्तिहरूलाई चाहिँ एट्र्याक्टिभ गर्दै स्वास्थ्य बनाउँदै यसरी बनाउनु हुने हाम्रो दातो डाक्टर लिम जिउजिन, जहाँ नेपाल पनि पहिला भिजिट गर्नुभयो होला कपिलवस्तुमा र पछिल्लो समयमा पक्कै पनि भिजिट गर्नुहुन्छ होला। त्यसरी चाहिँ मैले यो साइबर भिलामा चाहिँ भिजिट गरिराख्दाखेरि मैले फोटो खिच्ने मौका पाएँ। कतिपयलाई हजुरले दातो डाक्टर लिम सिउजिन कम्पनीको डिएक्सनको कम्पनीको फाउन्डर को हो भन्नुभयो भने हजुरहरूले उहाँ नै हुनुहुन्छ डिएक्सनको फाउन्डर दातो डाक्टर लिम सिउजिन, जसलाई हाम्रो कम्पनीको फाउन्डर धेरै व्यक्तिहरूले यसलाई फिजिकली गड्स पनि भन्नुहुन्छ, हुन पनि हो। धेरैलाई कतिपयलाई ना घाट ना गाँस ना जीवनमा केही गर्ने भन्ने सोच गरिरहने व्यक्तिहरूलाई चाहिँ आज उहाँको सिस्टमको र उहाँको वचन र उहाँको हरेक कुरालाई फलो गर्ने व्यक्तिहरू आज डिएक्सनबाट नेपाल मात्रै नभएर संसारभरि परिवर्तन हुँदैछ। संसारभरिबाट चाहिँ खुसी छ, संसारभरिको व्यक्तिहरू खुसी भएर हेल्थीको कुराहरू पाइरहेछ। सो कारणले दातो डाक्टर लिजुलाई फेरि पनि धन्यवाद। अर्को मलेसियामा जब म भिजिट गरिराख्दाखेरि हाम्रो स्पाइरुलिना, जसलाई हाम्रो धेरै लिडर सरहरूले स्पाइरुलिनाको बारेमा जानकारी दिनुभएको छ होला र कतिपय यो स्पाइरुलिना के हो भन्ने कुरा पनि धेरैले पढ्नु भएको छ र कतिपयले आज मात्रै सुनिराख्नु भएको छ भने यो स्पाइरुलिना एउटा एकदम food supplement, multi food supplement हुँदो रहेछ, जसलाई चाहिँ तपाईँ हामीले एक टब्लेटदेखि 3-4 टब्लेट डेली लिनुभयो भने हामीलाई चाहिँ एकदमै भिटामिन प्राप्त गरेर तपाईँको स्वास्थ्यलाई चाहिँ कोष, अङ्ग, तन्तु प्रणाली यी कुराहरूलाई चाहिँ एक्टिभिटिज गर्ने एउटा मद्दत पनि गर्ने एउटा स्पाइरुलिना डिएक्सनको, जसलाई कोलममा कसरी चाहिँ डिएक्सनको स्पाइरुलिना बन्ने कुरा चाहिँ पछाडि एउटा कोलम छ जहाँ मैले फोटो खिचेको थिएँ, अस्ति मात्रै भिजिट गरेको थिएँ मेरो टिम। उहाँहरू चाहिँ सबैजना चाहिँ एकदम खुसी हुनुहुन्छ है। त्यसैले अर्को आजभन्दा केही महिना अगाडि हाम्रो आदरणीय व्यक्तित्व बुलेट आमा, उहाँलाई मैले मलेसियामा भेट भयो पोर्टल्यान्ड भन्ने ठाउँमा, जहाँ चाहिँ उहाँ बुलेट आमालाई पनि मैले उता मलेसियाको सालम स्टुकिसमा सँगै भिजिट गरेर यो डिएक्सनको बारेमा कुरा डेलिभरी मेसेज गर्दाखेरि उहाँलाई पनि एकदम इन्ट्रेस्टेड लाग्नु भएर आज पनि उहाँ हाम्रो बुलेट आमा पनि यहाँ पाल्नु भएको छ, उहाँलाई पनि सम्मान गरिदिनु होला। र साँच्चीकै यो डिएक्सन सिस्टमले आज नचिन्ने र नबोल्ने चाहने व्यक्तिलाई पनि र कहाँ जहाँ गए पनि यो डिएक्सन सिस्टमले चाहिँ बोल्न मात्रै मन लाग्ने र जहाँ गए पनि तपाईँ हामीलाई चाहिँ एकदम माया मात्रै गर्न मन लाग्ने भएको कारणले गर्दा डिएक्सन सिस्टमले चाहिँ तपाईँ हामीलाई चाहिँ यसरी चाहिँ हामीलाई चाहिँ परिवारहरू दिन प्रतिदिन चाहिँ नयाँ रिकमेन्ड गर्दै नयाँ परिवार धेरै भएर चाहिँ अगाडि बढ्न सफल भइरहेको छ डिएक्सन कम्पनीले। अर्को आजभन्दा केही हाम्रो मलेसियाको कम्पनी फ्याक्ट्रीभन्दा 32 किलोमिटर यता हाम्रो डिएक्सन एउटा क्याफे छ, जसमा चाहिँ हामी नास्ता पानी गर्नुभयो भने यसमा तपाईँ हामीलाई पिबी पनि पाइन्छन्। पिबी र एसपीको बारेमा त हाम्रो लिडर सरहरूले जानकारी दिइसक्नुभयो। हामीले पिबी पोइन्ट पनि मिल्ने, पैसा पनि मिल्ने र यो ठाउँमा चाहिँ हामी मेरो आदरणीय व्यक्तित्व हाम्रो देवलाल गिरी हुनुहुन्छ, साथमा हाम्रो कमिङ डायमन्ड सिंह सर नेपालबाट आउनुभएको थियो, अनि यतापट्टि हाम्रो एउटा राम तामाङ उहाँ चाहिँ साउदीबाट आउनुभएको थियो। हामी सँगै भिजिट गरेर त्यहाँ चाहिँ एक साथ चाहिँ डिएक्सन क्याफेमा पनि भिजिट गरेका थियौँ। त्यसमा चाहिँ पोइन्ट भ्यालु पाउँछौँ, जहाँ हामीले एक दुई सयको एउटा ड्रिङ्क्स बिलिङ गरेका थियौँ, तर हामीलाई पिबी पायौँ र हामीले पैसा पनि एचिभ गऱ्यौँ। सो कारणले डिएक्सनको आफ्नै तरिकाले यस्ता यस्ता वातावरणहरू चाहिँ संसारभरि क्रिएट गर्ने एउटा जमर्को गरिरहेछन्, जहाँ चाहिँ मलेसिया भनिसक्नुहुन्छ, मलेसिया वर्ल्ड वाइडमा चाहिँ यो एउटा सोच बनाउँदै हुनुहुन्छ। अर्को जति मैले पाएँ यो कुराहरू, जति मैले चाहिँ किन पाएँ र कसरी भए, हरेक सफलताको लागि हरेक लिडर सरहरूले सफल कसरी प्राप्त गर्ने, सफलताको लागि तपाईँ हामीले के कसो गर्नुपर्छ भन्ने कुराले गर्दै गर्दाखेरि मैले सबभन्दा डिएक्सनको प्रडक्टलाई तपाईँ हामीले चाहिँ ज्ञान लिने कोसिस गर्नु पर्दो रहेछ कि डिएक्सन आरजिजिएलले जस्तो हाम्रो आदरणीय डाक्टर राजकुमार आचार्यलाई सम्मान गरिदिनु होला।
उहाँले यति राम्रो कुराहरू आज जानकारी दिनुभयो र उहाँसँग एउटा डिएक्सनको सिस्टमले म एउटा रिमोट गाउँमा जन्मिएको व्यक्तिबाट यसरी चिनजान गर्ने मौका अर्को डिएक्सनको परिवारसँग जोडेर यसरी चाहिँ भाला पुसारी गर्ने क्रम वातावरण दिएको छ यो डिएक्सनले। So deep understanding of DXN product, तपाईँ हामीले डिएक्सनको प्रडक्टलाई पनि अलिकति ध्यान दिनुभयो भने यसलाई चाहिँ अलिकति यसलाई पढ्ने होइन, गुगलबाट अथवा तपाईँ किताबबाट पढेर पनि यसको धेरै कुराहरू ज्ञान सिक्नुभयो भने यो अर्को एउटा पार्ट पनि हो डिएक्सनको सफलताको लागि। र अर्को पार्ट छ तपाईँलाई recommend train and dedicated distributor. जब तपाईँ हामी आज नयाँ नयाँ डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, जस्तो हाम्रो आज धेरै सर म्यामहरू जोडिनु भएको छ, त्यो नयाँ नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ, कोही कोही भर्खरै जोइन हुनुभएको छ, ती व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ डिएक्सनको नलेजहरू, डिएक्सनको प्रडक्टहरू चाहिँ हामीले दिन जरुरी छ। त्यसरी चाहिँ ट्रेन गर्दै जानुपर्छ, त्यसरी चाहिँ अभ्यास गर्ने हामीले नछोड्नु भएर अगाडि निरन्तर रूपमा जानु जरुरी छ। र अर्को कुरो तपाईँ हामीलाई build motivated to support teams. हामीले अर्को कुरो सफलताको लागि डिएक्सनमा के पनि गर्नुपर्छ भने हामीले टिमलाई चाहिँ तपाईँ हामीले माया गर्नुपर्ने रहेछ, माया गर्नुपर्छ, माया गर्नुपर्ने रहेछन् होइन, माया गर्नु पर्छ। तपाईँ हामीले तपाईँ जस्तो तपाईँको साथलाई, तपाईँको शरीरलाई माया गरिराख्नु भएको छ, सबैलाई चाहिँ आफ्नो टिम, आफ्नो परिवारलाई चाहिँ माया गर्न सिक्नुहोस्। यो माया गर्ने सिक्ने भनेको नै डिएक्सन प्लेटफर्मबाट सिकेको हो। होइन भने कतिपय चाहिँ फलाना पूर्वेली, फलाना पश्चिमी, अनि फलाना श्रीलङ्काले, फलाना बङ्गालीले। अहिले डिएक्सन कम्पनीले कुन बङ्गाली, कुन श्रीलङ्का, कुन पूर्व, कुन पश्चिम, सबैलाई चाहिँ वान गोल वान मार्केटमा कन्भर्ट गरेर चाहिँ एउटै परिवार बनाउन सफल भएको यो डिएक्सन कम्पनीलाई चाहिँ हामीले मान्नुपर्छ। र अर्को कुरो ड्युट मोटिभेट्स, अर्को कुरो तपाईँ provided excellent consistent customer service. तपाईँ हामीले सबभन्दा जब हामीले डिस्ट्रिब्युटर नयाँ बनाउनु भए पनि मैले प्र्याक्टिस गरे अनुसार चाहिँ डिएक्सनको सफलताको एउटा उदाहरण पनि तपाईँ हामीले चाहिँ एउटा सर्भिस पनि दिनुपर्ने छ, तपाईँले सेवा पनि दिनु पर्यो तपाईँ हामीले, हो कि होइन सर म्यामहरू? हामीले जोइन मात्रै पिटिक्क गरेर उहाँले काम गरेन, उहाँले चाहिँ कामै गरेन, उहाँले चाहिँ सर्भिस सेन्टरमै आउनु भएन, उहाँले चाहिँ फोनै उठाउनु भयो भन्दा पनि तपाईँ हामीले सबभन्दा चाहिँ उहाँलाई पनि सर्भिस दिने कोसिस गर्नुहोस्। जुन मैले आजसम्म गरिरहेको छु, तपाईँले पनि गर्दै हुनुहुन्छ। जो कन्फ्युज हुनुहुन्छ भने तपाईँले डिएक्सनको प्लेटफर्मको सफलताको एउटा उदाहरण पनि तपाईँ हामीले चाहिँ सर्भिस दिन जरुरी छ। र अर्को the excuse okay, जब मैले यो बियोन्डको कुराहरू मैले सिकेँ, सस्टेनेबलका ग्रोथ र कस्टमरलाई चाहिँ कसरी चाहिँ लोयल्टीमा लाने भन्ने कुरा चाहिँ डिएक्सनबाट प्लेटफर्मबाट सिकेँ। जसरी तपाईँहरूले पनि सिक्दै हुनुहुन्छ, सुनिसक्नु पनि भएको छ र सिक्दै हुनुहुन्छ। जो सिकिसकेका छ हामी मनमा मात्रै सोचेर हुँदैन, हामीले फिजिकल रूपमा पनि हामीले सर्भिस दिनुपर्ने एकदम जरुरी हुँदो रहेछ यस टिममा। सो डिएक्सनमा सफलताको लागि चाहिँ हामीले प्रोडक्ट नलेज, हामीले प्रोडक्ट नलेज र डिस्ट्रिब्युटर जो नयाँ नयाँ डिस्ट्रिब्युटर बन्नु भएको छ उहाँ नयाँ नयाँ डिस्ट्रिब्युटरहरूलाई पनि हामीले सर्भिस दिनुहोस् र सर्भिस दिएर हामीले जाने कुराहरू पनि मोटिभेट गर्नका लागि पछि नपर्नुहोस्। हामीले सिकेको कुराहरूलाई पनि यसलाई सेयर गर्न नभुल्नुहोस् र सेयर गर्नपट्टि पनि हामीले अल्छी नमान्नुहोस्। र त्यसरी नै हरेक डिएक्सन सफलता जसरी आज हाम्रो सरहरू हुनुहुन्छ, हिजोको दिनमा 2007-8तिर मलेसियाबाट डिएक्सन सुरु गर्नुभएको आदरणीय व्यक्तित्वहरू आज मलेसियाको 481 बेसिकमा ओटी गरेर 500-600 इन्कम हुँदो हुँदो रहेछ। तर त्यो बेलाको समय आज इन्भेस्ट गर्नुभयो, आज उहाँहरू कुन स्थितिमा हुनुहुन्छ हेर्नुहोस्। आज नेपालमै बसेर राम्रो तरिकाले आफ्नै परिवारसँग आफ्नै आउने सन्तानको लागि सिक्युर्स पनि सेभ गरेर अगाडि बढ्न सफल हुनुभएको छ यो डिएक्सन कम्पनीले। त्यसो भएको हुनाले तपाईँ हामीले चाहिँ गर्नुपर्ने यो हरेक चाहिँ जोइन भइसकेपछि पनि यस्ता यस्ता कुराहरू पनि हामीले गर्नको लागि चाहिँ पछि नगर्नु होला भन्न चाहन्छु। र अर्को कुरो एचिभिङ सिनियर स्टार डायमन्ड, जब मैले यस स्टार डायमन्ड सिनियर स्टार डायमन्डसम्म पाउनेसम्म चाहिँ मैले कस्ता कुराहरू चाहिँ मैले एचिभ गर्ने, मेरो सपना के हो त, मेरो सपना के हो भन्दाखेरि reach milestones achieve senior star diamond after लामो समयपछि चाहिँ मैले यो सिनियर स्टार डायमन्ड भन्ने पद एचिभ गरेँ। जुन एचिभ गरिराख्दाखेरि म जस्तै एचिभ गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तर पनि मेरो कहानी म त्यत्तिकै यो फिल्डमा आएको होइन। मैले अघि भने जस्तै मैले 2000मा मलेसिया छिर्दाखेरि तपाईँको कम्पनीमा काम गरेँ 15 वर्ष। कम्पनीमा काम गर्दा गर्दै 2015मा जुन मैले अघि सो गरेँ स्टार क्रुज भन्ने ठाउँमा, अनि त्यसपछि स्टार क्रुज भन्ने बङ्सापुरी, स्टार क्रुज, वेस्टपोर्ट, हाम्रो कम्पनी 5वटा कम्पनीमा अहिले 30देखि 35जना चाहिँ त्यहाँ भाइ बहिनीहरू हुनुहुन्छ। त्यसरी चाहिँ मैले सङ्घर्ष गर्दा गर्दै म डिएक्सन छिर्दाखेरि यस्ता कुराहरू चाहिँ मैले यस व्यवसाय सँगसँगै यो कुराहरू पनि एचिभर गर्ने मौका पाएँ मैले। र त्यस सँगसँगै मेरो फाइनेन्सियल कुराहरू पनि अहिले लगभग लगभग राम्रै भइरहेछ। म एकदम खुसी छु। र डिएक्सनमा त छँदैछ, अर्को क्षेत्रमा छँदैछ, तर डिएक्सनमा पनि मलाई राम्रो फाइनेन्सियलहरू पनि मिलिरहेछ। जुन कि मैले 2 वर्षभन्दा बढी भयो, मैले कहिले पनि पैसा चाहिँ आफ्नै गोजीबाट निकालेर चाहिँ मैले सेवन गरेको छैन कि हरेक महिना चाहिँ यी पोइन्ट बोनसबाट चाहिँ सिस्टमबाट चाहिँ मैले 2 वर्षभन्दा बेसी भइसक्यो निरन्तर म गरिरहेको छ फाइनेन्सियलमा। र अर्को कुरो recognition globally, leadership recognition by achievement. जुन मेरो नाम प्रीतिमान तामाङ सिनियर स्टार डायमन्ड जसरी आज बने, जसरी आज हजुरहरूको माझमा मैले यो कुरा दिल खोलेर कुरा गरेँ, संसारभरि सिएसएस ओपन गर्दाखेरि मेरो एउटा कोड नम्बरमा 011 50 615को कोड नम्बरबाट पनि यो प्रीतिमान तामाङको स्ट्याटस के हो र कुन कुन ठाउँमा चाहिँ यस कसरी एक्टिभिटी गरिरहेको छ भने एउटा पिन नम्बरले मात्रै मेरो स्टेसन, मेरो डिटेली चाहिँ चेक गर्न सक्नुहुन्छ कि मेरो कति सेल्स भइरहेछ, कति चाहिँ एक्टिभ भइरहेछ, कति चाहिँ डिएक्टिभ भइरहेछ भन्ने कुरा यसरी चाहिँ हुन्छ यो यसमा। सो यो हरेक कुराहरू यसरी अगाडि आएर हरेक कुराहरू परिचय गर्न सक्नु, हरेक कुराहरू बोल्न सक्नु भने यो डिएक्सनले यस्तो लिड गरिरहेछ कि डिएक्सनलाई यस्तो भन्न पनि तपाईँको कुरै छैन कि अघि नै भनेको छ, नो हामीले व्याख्या गरेर साथै छैन कि यदि डिएक्सन नपाएको भए म 10 वर्ष 2015देखि 25 भयो, म 10 वर्ष व्यवसाय गरिराख्दाखेरि मैले अघि नै फाइनेन्सियलमा त्यो अरू फ्रिडम भयो, तर त्योभन्दा पनि बेस्ट भनेको यो रहेछ भन्ने कुरालाई जब मेरो थटमा आइसकेपछि निरन्तर रूपमा चाहिँ लगानशीलता तरिकाले मैले अगाडि बढिरहेछौँ र छोडेका छैनौँ। कतिपय सरहरू मसँगै मैले अघि नै भनेको मैले डायमन्ड हुँदाखेरि मलाई सम्मान गर्दाखेरि आउनुहुने मेरो अफलाइन स्टार रुबी हुनुहुन्छ, उहाँ चाहिँ घर पनि सल्यान भन्नुहुन्थ्यो, तर अहिले सम्पर्क छैन। तर उहाँ सम्पर्क नै डजन्ट म्याटर, तर मलाई म्याटर छ कि मेरो जिन्दगीको म्याटर छ, मेरो लाइफको म्याटर छ, मेरो आउने सन्तानको लागि मैले सेक्युर बनाइसकेको छु। अरू त्योभन्दा के अफलाइनै भएर मात्रै यो काम गर्ने होइनन् भन्ने कुरा जब मैले शिक्षा पाएँ त्यसलाई चाहिँ मैले निरन्तर रूपमा गरिरहेँ। अहिलेसम्म मलाई खुसी छु, जे पाएको छ एकदम खुसी छु। यसरी नै खुसी भएर चाहिँ अगाडि बढ्न चाहिँ डिएक्सन सिस्टमको ज्ञान हामी निरन्तर रूपमा जानुपर्छ। अर्को कुरो multi network cross multi level countries. अब यसको भनाइ के छन् भने अहिले त्यत्तिकै हाम्रो आदरणीय व्यक्तित्व लिडर सरहरूले चाहिँ हरेक 180देखि मोर देन मात्रै कफी मात्रै लिँदा पनि त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ फलोअप गर्दै फोकस गर्दै यसलाई निरन्तर रूपमा दिइराख्नु भयो भने डिएक्सनको दुनियाँ छ, तपाईँहरूलाई भन्नै परेन, धेरै लिडर्सहरूले पनि अघि भनिसक्नु भएको छ। सो डिएक्सनको कारणबाट आज डिएक्सनको यस सिस्टमबाट आज म तपाईँहरूसँग यस अपरिचित नुवाकोटको केटो आज तपाईँहरूसँग यसरी समावेश भएको छौँ। सो डिएक्सन कम्पनीलाई नो वर्ड्स टु एक्सप्लेन, यसमा भन्ने साध्य नै छैन। जति व्यक्तिले जसरी सोच्नुभयो भने जस्तो खानबाट गर्नुभयो भने तर डिएक्सन नम्बर 1 त्यत्तिकै भनेको होइन रहेछ भन्ने चाहिँ आज प्रमाणित हुँदैछ यो संसारमा है सरहरू। अर्को equal to president and networking. जस्तो नेटवर्किङको स्किल चाहिँ तपाईँ हामीले नेटवर्क भन्ने बित्तिकै डिएक्सनमा जोइन नगर्नुभन्दा पहिला मलाई पनि धेरै कुराहरूको नेटवर्कको अफर आएको थिएँ, म मलेसिया हुँदाहुँदै पनि र यहाँ नेपालमा हुँदै पनि, जुन कुरा धेरै सर म्यामहरूलाई पनि थाहा हुनुहुन्छ। त्योभन्दा पहिला तपाईँ हामीले मैले पनि गरेको नेटवर्क भन्ने बित्तिकै नेटवर्कले खास तपाईँ हामीलाई डुबाउने या सचाउने, नेटवर्कले तपाईँ हामीलाई साँच्चीकै तपाईँको लाइफलाई ट्रान्सफर्मेसन गर्ने या तपाईँको समय बर्बाद पार्ने अथवा तपाईँले लगानी गरेको पैसाको समय पैसा नष्ट हुने, त्यसमा तपाईँहरूले आदरणीय व्यक्ति लिडरहरूले यसरी जम्मा पारेर हरेक शिक्षा दिँदै गर्दा पनि तपाईँहरूले महसुस गर्न जरुरी छ। सर म्यामहरू तपाईँहरूले बुझ्नु जरुरी छ किन हरेक डिएक्सन प्लेटफर्मका लिडर सरहरूले चाहिँ जहाँ त्यहीँ आउनुहोस्, सुन्नुहोस् र सुनाउनुहोस्। डिएक्सनमा एउटा कफी अथवा टुथपेस्ट भयो भने तपाईँले प्रयोग गर्ने कोसिस अभ्यास गर्नुहोस्।
डिएक्सनमा लाइफ छ, तपाईँको जिन्दगी छ भन्नुहुन्छ त। त्यसरी नै मैले पनि यो निरन्तर रूपमा गर्दै जाने क्रममा चाहिँ network, new economic, technical, wonderful opportunity, real नलेजको कुराहरू चाहिँ डिएक्सन प्लेटफर्मभित्र पाइन्छन्। डिएक्सन प्लेटफर्मभित्र पाएर नै हरेक व्यक्तिहरू आज हाम्रो छात्र सरले मैले मलेसियामा पनि भेटेको थिएँ, धेरै कुराहरूमा देखिरहेको छु। सो यो डिएक्सनको प्लेटफर्मबाट हाम्रो आदरणीय बसन्त सर र हाम्रो डबल डायमन्ड हरेक लिडर्सहरू, उहाँ सर पनि अस्ति सेकेन्डचोटि भेट भयो, उहाँ सबै डिएक्सनको कारणबाट। यो दुनियाँ, यो संसारमा तपाईँको डिएक्सन अरू क्षेत्रमा छन् तर नराम्रो भन्न मिलेन, तर जहाँसम्म चाहिँ डिएक्सन प्लेटफर्म चाहिँ एकदम बेस्ट छ भन्ने कुराहरू हरेक लिडर सर म्यामहरू चाहिँ जानकारी दिँदै र मैले पनि यही कुराहरू निरन्तर रूपमा गरिरहेको छु। र अर्को कुरो, apply consent and effort to unwavering dedication. मैले चाहिँ जहिले पनि यसलाई चाहिँ निरन्तर रूपमा छोडेर, निरन्तर मैले अघि भने जब तपाईँहरूले डिएक्सनमा लागि पर्नु भएपछि जो मलेसियामा हुनुहुन्छ, वाइटमा 180 राष्ट्रभन्दा बेसी मोर देन कन्ट्रीमा चाहिँ यो डिएक्सन प्लेटफर्मका हरेक पपुलेसनहरूले रात दिन गुड मर्निङ भन्दै गुड मर्निङ भन्नु हुँदै कसरी चाहिँ तपाईँको लाइफलाई चाहिँ ट्रान्सफर्मेसन गर्ने भन्ने ज्ञान दिँदा दिँदै पनि तपाईँ हामी अझै महसुस गर्नुहुन्नन् भने यसमा भन्नु केही पनि छैन। तपाईँहरूले चाहिँ निरन्तर रूपमा यो डिएक्सन प्लेटफर्मलाई चाहिँ यसलाई महसुस गरेर यसलाई चाहिँ डेडिकेट तपाईँ स्वयं हुनुभएर अगाडि बढ्नको लागि चाहिँ डिएक्सन प्लेटफर्मबाट आज तपाईँ र म यसरी धेरै कुरा तपाईँहरूको माझमा उभिएर मैले डिएक्सनबाट चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस पाएर अगाडि बढ्न सकिन्छन्, सँगसँगै तपाईँलाई चाहिँ इन्कम पनि हुन्छन् भन्ने कुरा मैले मात्रै नभएर हाम्रो आदरणीय व्यक्तिहरूले, हरेक व्यक्तिले, हरेक लिडरले, हरेक चाहिँ लोकेसनमा डिफ्रेन्ट वर्ल्ड वाइडमा अहिले चाहिँ विश्वभरि नै यही कुराहरू चाहिँ यथावत कुराहरू चाहिँ इन्फर्मेसन डेलिभरी मेसेज दिइरहेका छन्। त्यसो भएको हुनाले डिएक्सनलाई चाहिँ डेडिकेसन दिन चाहिँ हजुरहरूको लगनसित प्रिभेन्सनको एकदम आवश्यकता छ। अर्को building my DXN building required and design and upcoming challenging continuously learning and curriculum. हामीलाई डिएक्सन गर्दा गर्दै तपाईँ हामीलाई च्यालेन्जिङको कुराहरू, चुनौती कुराहरू धेरै आउँछन्। हामीले गर्दा गर्दै त्योभन्दा राम्रो अफरको कुराहरू पनि हामीले धेरै भेट्न सकिन्छन्। जुन मैले भेटेँ यस डिएक्सन यो पद एचिभ गर्ने समय मैले सुनाउँदै गर्दाखेरि, मैले डेलिभरी मेसेज गर्दाखेरि कतिपय व्यक्तिहरू, खाल खालका व्यक्तिहरू तपाईँ हामीले चाहिँ भेट्न सकिन्छ। विभिन्न तरिकाको व्यक्तिहरू हामी समावेश गर्न सकिन्छ। विभिन्न तरिकाको मान्छे भेट हुँदाखेरि उल्टो तपाईँलाई चाहिँ डिएक्सनभन्दा बेस्ट प्लेटफर्म व्यक्ति सिकाउने व्यक्तिहरू पनि तपाईँलाई कतिको भेट्नुभयो, तर मलाई भेटाएको थिएँ, किनभने मैले डिएक्सन चिनिसकेको थिएँ। मलाई कसैले अब डिएक्सन बाहेक अरू शिक्षा दिन कोसिस गरे पनि म डिएक्सनलाई छोड्नेवाला छैन। ताली दिनुहोस् डिएक्सनलाई। सो डिएक्सनलाई चाहिँ यसरी चाहिँ समातेर अगाडि निरन्तर रूपमा तपाईँको चाहिँ डेडिकेसन चाहिँ हुन जरुरी छ। नेक्स्ट। र यो मैले तपाईँहरूलाई देखाउनको मेन कारण चाहिँ सबभन्दा म मेम्बर भएर डिस्ट्रिब्युटर भएर सबभन्दा पहिलोचोटि म सेल्स सेन्टरमा, यो हो मलेसियाको क्लाङ डिएक्सन सेल्स सेन्टरमा म पुगेको थिएँ एटी 2016मा। त्यो बेलामा मेरो यो तरिकाको थियो म तपाईँको। अनि त्यसपछि हामी फर्स्ट टाइम डिएक्सन कम्पनी भिजिट गरेँ। त्यो बेलामा चाहिँ फिलिपिन्स, बङ्गाला, नेपाली सबै थिए। त्यो समय भनेको तपाईँको 2017मा, जब त्यो बेलामा म डायमन्ड बनिसकेको थिएँ। त्यो बेलामा हामी धेरै मिलेर यसरी चाहिँ कम्पनीहरू भिजिट गरेँ। यो कम्पनी भिजिटको लागि गरिराख्दाखेरि अहिले धेरै सरहरू त्यहाँ चिन्नुहुन्छ होला कतिपय सरहरूले है। यहाँ हामी समावेशसँगै ग्यादर गएको थियौँ। यहाँ फिलिपिन्सको नेपाली सबै समावेश हुनुहुन्छ। त्यो बेलामा चाहिँ घुमेर फ्याक्ट्री घुमेर चाहिँ विभिन्न कुराहरू हामी देख्न पायौँ थियौँ। र अहिले पनि तपाईँहरू पनि जानुभयो होला यस ठाउँमा। सो यसरी चाहिँ म भिजिट गरेको थिएँ। र अर्को नेक्स्ट पार्ट, र जब म स्टार डायमन्डको रेकग्नाइजेसन, मेरो अफलाइन सर त्यहाँ स्ट्यान्डिङ हुनुहुन्छ दुईजना, एउटा निर लालपुन मगर, उहाँ चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न तर म कन्टिन्युसली छु। र अर्को हाम्रो अफलाइन हुनुहुन्छ डबल डायमन्ड, उहाँको नाम अलि थाहा भएन, यतापट्टिको छ, तर मेरो अफलाइन यतापट्टि लाउने छ लालपुन मगर, उहाँ चाहिँ कहाँ हुनुहुन्छ थाहा भएन, सम्पर्कमा हुनुहुन्न। तर म चाहिँ यो डिएक्सन क्षेत्रमा निरन्तर रूपमा छौँ। सो यथावत। अनि अर्को स्टार डायमन्ड ग्यादरिङ प्रोग्राम इपोमा 2019मा चाहिँ डायमन्ड ग्यादरिङमा चाहिँ विभिन्न शिक्षाहरू दिने क्रममा हाम्रो क्राउन एम्बेसडर लिकी काउले चाहिँ इन्भाइट गर्नु हुँदाखेरि हरेक डायमन्डहरू त्यहाँ ग्यादरिङ हुनुभएको थियौँ 1 नाइट 2 डेजको। त्यो बेलामा धेरै कुराहरू पनि सेयरिङ भएको थियौँ, धेरै कुराहरू चाहिँ डिएक्सनको प्लेटफर्ममा चाहिँ मे कन्टिन्युसली यसरी चाहिँ गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो लिडर सरहरूले चाहिँ जानकारी दिनुभएको थियो। र त्यो बेलामा आजभन्दा कति 6 वर्ष अगाडि। अर्को meeting and seminar in different location, जहाँ चाहिँ यो स्टार क्रुज मलेसिया भन्ने जुन लोगो देखिरहनु भएको छ, त्यहाँ चाहिँ मेरो आफ्नै थर्ड रेस्टुरेन्ट हो, जहाँ चाहिँ मैले अन्डरग्राउन्डमा चाहिँ यहाँ मिटिङ हल गरिएको छ। त्यहाँ हरेक हप्ता आफ्नो अभ्यास, आफ्नो चाहिँ जाने कुराहरू ग्यादर भएर कफी टक हुन्छ। यसमा माथि चाहिँ रेस्टुरेन्ट छ, तल चाहिँ सेमिनार छ। सो यो मिटिङ हल चाहिँ तपाईँको लगभग 35जना अट्ने क्यापासिटीको छ, जहाँ चाहिँ कम्पनीमा चाहिँ कार्य गर्नु भएर बेलुका समय हुनुभएपछि यहाँ चाहिँ स्टार क्रुज भन्ने मलेसिया चाहिँ कोलालम्पुरबाट लगभग 40 किलोमिटरको दूरी पर्छ। त्यहाँ चाहिँ न्यू त्रिशुल रेस्टुरेन्ट, जहाँ चाहिँ सञ्चालक म आफै हुँ र त्यसमा चाहिँ अहिले भाइ बहिनीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ तल प्रत्येक हप्ता त यसरी नै जम्मा भने बाँकी अरू दिन चाहिँ बिहान बेलुका डे नाइट छुट्टी जसको समय छ त्यहाँ आएर चाहिँ यो डिएक्सनको बारेमा चाहिँ अभ्यास गर्ने ठाउँ बनाएको छ, जसलाई चाहिँ धेरै एकजना डायमन्ड निस्किनु भएको छ यही मिटिङ गर्दा गर्दै, अब अर्को दुईजना निस्किँदैछ। सो डिएक्सन प्लेटफर्मलाई गुड मर्निङ, फेरि पनि ताली दिनुहोस्। र अर्को हाम्रो कम्पनी केम बान्तिङ मलेसिया, यदि मलेसिया रहनुहुन्छ भने बान्तिङमा हामीले अस्ति गरेको थियौँ, त्यहाँबाट पनि यसरी चाहिँ होम मिटिङहरू हुन्छन्। हामी त्यहाँबाट त्यहाँ यो बान्तिङ ठाउँमा जानलाई मेरो ठाउँबाट लगभग यहाँ 50 किलोमिटर पर्छ, तर त्यहाँ चाहिँ म आफै ड्राइभ गरेर मैले अघि नै भने जस्तै मेरो एनर्जी डिएक्सन गर्नको लागि चाहिँ कहिले पनि घटेन र जसले जे सिकाउनु भए पनि मैले अघि नै भने जस्तै म डिएक्सनको कफी बोकेर, डिएक्सनको प्रडक्ट बोकेर क्यारी अन गरेर सुनाउँदै गर्दाखेरि, मेसेज गर्दाखेरि हरेक प्रकारको मान्छे भेट्छ कि हामीलाई नै उल्टो सिकाउने मान्छे भेटिन्छ कि डिएक्सन भए त is okay, तर अर्को चिज तपाईँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ या डिएक्सनलाई एक्सेप्ट गर्नुहुन्छ, त्यस्ता कुराहरूलाई चाहिँ मैले पुरा स्टप गरेर डिएक्सनलाई चाहिँ निरन्तर रूपमा यसरी हामी होम मिटिङहरू गरिराखेको हुन्छौँ है सर। अनि अर्को मेरो 2015को पहिलो बिजनेस गर्ने जहाँ चाहिँ मलेसियाको पाङ्सापुरी भन्छ, त्यहाँ चाहिँ मेरो अहिले अघिको स्टार क्रुजबाट चाहिँ त्यहाँ 7 किलोमिटरको दूरी पर्छ। त्यहाँ पनि यसरी ग्यादर एउटा मिटिङ हल सानो छ, त्यहाँ पनि डिएक्सन सिस्टमको इन्टरनेसनलको नाम लेखाउन सफल हुँदै हुनुहुन्छ। केही महिनापछि कुरिरहेको छु, अवश्य नै हुन्छ यो ठाउँबाट पनि। मैले यसरी चाहिँ यो कोठालाई चाहिँ इम्पोर्ट गरेर यही डिएक्सनकै कुराहरू, हेल्थकै कुराहरू, सबभन्दा प्रथममा तपाईँको हेल्थ सँगसँगै पैसा कसरी आउने भन्ने कुरा चाहिँ हामीले जाने बुझेको कुराहरू चाहिँ सबै सर म्यामहरू चाहिँ बिहान बेलुका यहीँ चाहिँ जम्मा भएर यसरी नै भेला हुन्छौँ हामी। र अर्को कुरो next part the DXN health wealth happiness and cultural program Nuwakot Nepal, जुन चाहिँ म डायमन्ड बनिसकेर जब म नेपाल गएँ, नेपालमा 2018को नुवाकोटमा चाहिँ मैले विशाल प्रोग्राम गरिराख्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व इटिटी देवलाल गिरी सर उहाँ पाउनु भएको थियो, उहाँलाई पनि सम्झेँ, प्लिज उहाँलाई पनि जोरदार तालीको साथ। त्यो बेलामा ठुलो मिटिङ भएको थियो, लगभग 700जना जति हुनुहुन्थ्यो र प्रोग्रामसहित नाचगान। त्यो बेलामा सबै कुरो मलाई डिएक्सनलाई एनर्जी दिँदै भन्ने कुरा यो प्रमाणित छ। किन नेपालमा मात्रै नभएर बङ्गलादेशमा हामीले नामै थाहा नभएको देशहरूबाट पनि अहिले चाहिँ डिएक्सन पुगिसकेका छन्। जस्तो हाम्रो नेपालमा आज दमक एउटा यस्तो सुन्दर हलमा यसरी यो कुराहरू गरिराख्दाखेरि कतिपय सरहरू, कतिपय व्यक्तिहरू चाहिँ उताको समयअनुसार यही कुराहरू गरिराख्नु भएको छ कि हेल्थ वेल्थ ह्याप्पिनेसको प्रिभिजन कुराहरू। र त्यसरी नै यो मल्टिलेभल अक्रस रोड जस्तो मेरो अहिले 11वटा देशमा छ, जस्तो हाम्रो आदरणीय व्यक्तिहरू धेरै देशमा हुनुहुन्छ, मेरो Saudi, Dubai, Qatar, Malaysia, Nepal, Kuwait, Bahrain, ती यतावत ठाउँबाट चाहिँ यसरी चाहिँ ग्लोबली तरिकाले म आफ्नै बिजनेस पनि बढिरहेको छु भने, किनभने यो डिएक्सन सिस्टम त अघि नै भने जस्तै one world one market concept भएको हुनाले गर्दा हरेक ठाउँबाट यो सिस्टम बाई सिस्टम चाहिँ चलिरहेछ है सर। त्यसैले अब मेरो फ्युचर के हो त भन्दाखेरि जब म निरन्तरमा गइरहेँ, निरन्तरमा यसरी लागि परिरहेँ, जुन मैले एचिभ गरेको छु एसएसटी, जुन मेरो फ्युचर गोल र भिजन के हो भन्दाखेरि तपाईँहरूलाई यसको ग्रोइङ the business globally, मेरो फ्युचर भनेको, मेरो ओपिनियन भनेको, मेरो ग्लोबल भनेको जसरी पनि यो डिएक्सन प्लेटफर्म जस्तो दातोक डाक्टर निज्यूले 1990 सुरु गरेको कम्पनी 32 वर्षमा 2 करोड व्यक्ति डिस्ट्रिब्युटर यसमा आबद्ध हुन सफल भएको छौँ। त्यसरी तपाईँ हामीले पनि डिएक्सन सिस्टम दातुकले दिएको जुन शिक्षालाई आदरणीय व्यक्तिहरूले जसरी चाहिँ यसको शिक्षा दिइराख्नु, त्यो शिक्षालाई चाहिँ एचिभ गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ र अगाडि चाहिँ संसारभरि यसलाई डिएक्सन गर्नु छ। संसारभरको व्यक्तिलाई चाहिँ हामी जसरी भए पनि शिक्षा दिनु छ। र अर्को कुरो हेल्पिङ अदर एचिभ सक्सेस। हामीले तपाईँ हामीले थोरै अलिकति डिस्टर्ब आयो, हामीले डिएक्सन गरिराख्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई चाहिँ यस्तो गर्नु हुँदैन भन्ने सोच हुनुभन्दा पनि डिएक्सनमा लागि परेपछि तपाईँको आत्मबल, तपाईँको सोचाइ र तपाईँको मनभित्रको आत्माबाट चाहिँ हेल्प गर्ने एउटा सोच राख्नुहोस् भन्न चाहन्छु। जसरी मैले अहिलेसम्म उता मलेसियामा मेरो 5वटा कम्पनीमा 3वटामा यसरी चाहिँ मिटिङ गर्ने हल छ। कसैलाई पनि मेरो टिम मात्रै आउनुहोस् भनेको छैनन्। मैले सबैले त्यो एरियामा भएको कतिपय सरहरू हाम्रो मलेसियाबाट अस्ति आउनु भएको छ, उहाँ पनि आउनुहुन्छ कहिलेकाहीँ, उहाँ छेउमा हुनुहुन्छ। अनि अर्को सरहरूको टिम पनि हुन्छ। हामी सबै मिलेर गर्ने हो यो काम, हामी सबै मिलेर गर्ने भन्दाखेरि त तपाईँको खाए पनि नखाए हामी यो संसार छोडेर जाने हो भन्दा पनि हामी चाहिँ यो संसारमा जन्मिसकेपछि हामी के गर्ने र कति चाहिँ एचिभ गरेर जाने हो र के विषयमा चाहिँ एचिभ गरेर अगाडि बढ्ने हो भन्ने कुरा चाहिँ हामीले डिएक्सन प्लेटफर्मबाट सिक्न सक्छौँ। र त्यसरी चाहिँ र अर्को supporting educational and health care. जसरी तपाईँले केही कुराहरू तपाईँले चाहिँ जानकारी दिँदै जानुभयो भने तपाईँको स्वास्थ्यको, तपाईँले पाएको स्वास्थ्यको कुरा अरूले पनि यसमा कन्ज्युमर गर्नुभयो भने उहाँले पनि राम्रो भयो भने त्यो सबभन्दा राम्रो कुरा हो नि, होइन सर म्यामहरू? त्यसो भएको हुनाले हामीले यसलाई निरन्तर रूपमा यो कुराहरू दिन नछुटाउँ। र अर्को कुरो सबभन्दा पहिला चाहिँ मैले जसरी आज बोलिरहेको छौँ ती कुराहरूको परवाह नगरिकन हजुरहरूको सबैजना यो डिएक्सनको एउटै सिस्टम छ, त्यो सिस्टमले चाहिँ अन्तिमको हाम्रो पद एचिभको लागि चाहिँ के छन् भने सबैको सोच बनाउनु भएको छ, जो डिएक्सनमा निरन्तर रूपमा लागि पर्नु भएको छ, जो डिएक्सनमा चाहिँ आफ्नो प्रडक्ट कन्ज्युम गरेर डिएक्सनको प्रडक्ट बोलिरहेछौँ, डिएक्सन प्रडक्ट खाएर केही गर्छु र केही बन्छु भन्ने सोच बनाउनु भएको छ। सबैको अन्तिम इच्छा के हो त भन्दाखेरि के हो सरहरू? क्राउन एम्बासडर सिए। यस, ताली बताइदिनुहोस्। सो मेरो सोच पनि सिए बन्ने सोच हो। मेरो सोच मात्रै नभएर जति हजुरहरूको डिस्ट्रिब्युटर नयाँ डिस्ट्रिब्युटर गर्नुभएको छ, हजुरहरूको एउटै डिस्ट्रिब्युटरबाट तपाईँले चाहिँ राम्रो शिक्षा सिकेर लिड गर्दै जानुभयो भने डिएक्सन प्लेटफर्ममा चाहिँ क्राउन एम्बासडरको एउटा अन्तिम पद छ। त्यो अन्तिम पदलाई हामी चाहिँ एचिभ गरेर चाहिँ संसारमा एउटा नाम लेखेर चाहिँ यो धरतीबाट चाहिँ हामी बिदा भयो भने आनन्द हुन्छ जस्तो लाग्छ, होइन सर? सो कारणले त्यसैले डिएक्सन प्लेटफर्मलाई सिरियसली लिनुहोला, सिरियसली प्रडक्ट एचिभर गर्नुहोला, सिरियसली तपाईँहरूले चाहिँ लिडर सरहरूले जति तपाईँलाई लिड गर्दै हुनुहुन्छ त्यो कुराहरूलाई चाहिँ अगाडि बढेर आफ्नो सोचलाई परिवर्तन गरेर अगाडि बढ्नुहोला। र अर्को छ, यो अन्तिम भयो। अब अन्तिममा सबैले यो कुराहरू सबैले आज समय दिनुभयो, सबैलाई धन्यवाद। र आज यस दमक हलमा यसरी उपस्थित भएर अन्तिम समयसम्म यसरी साथ दिनुभयो सुनेर, र यो डिएक्सन प्लेटफर्मलाई निरन्तर रूपमा दिनुहोला। र जो नयाँ नयाँ हुनुहुन्छ उहाँहरू अघि नै भने जस्तै डिएक्सनको प्लेटफर्मको कुरा गरिराख्दाखेरि धेरै कुराहरूको अफर आउँछ, त्यो अफरहरू के चिज हो भन्ने कुरो चिन्ने कोसिस गर्नुहोस्। धेरै कुराहरू आउँछ, यहाँ मात्रै नभएर नेपाल मात्रै नभएर मलेसियामा धेरै अफर आउँछ, ढोकोमै लिन आउँछ। तपाईँहरूले कुरा गर्ने हो भने यति यति इन्भेस्ट गर्नुहोस्, यति आउँछ, ढोकोमै लिन आउँछ। त्यसैले यस्ता कुराहरूबाट तपाईँहरू जोगिनु होला। धेरै कुराहरू यसमा अफर छ। डिएक्सन प्लेटफर्म एकदम फ्यान्टास्टिक प्लेटफर्म छ। तपाईँको स्वास्थ्य सँगसँगै तपाईँको हेल्थको लागि एकदम एकदम अपर्च्युनिटी कुराहरू छ। अघि नै भनिसकेँ, नेटवर्कमा चाहिँ जति कुराहरू यसमा इफेक्टेड भयो भने यसमा धेरै कुराहरू राम्रो कुराहरू पक्षको कुराहरू भएको हुनाले गर्दा आदरणीय व्यक्तित्वहरू हिजोको दिनमा धेरै मेरो आदरणीय लिडर सरहरूले मलाई धेरै कुराहरू सिकाउनु भएको थियो, धेरै सुनाउनु भएको थियो, एकदम खुसी लाग्छ। र सो आउने समयमा पनि फेरि पनि यसरी नै आउने एउटा वातावरण मिल्न सकोस् र आफ्नो भनाइलाई चाहिँ सुनेर साथ दिनुभयो। मेरो यही एउटा हिस्टोरी बनिएको छ। सो मेरो अन्तिम मेरो सोच भनेको नै डिएक्सनमा सिए बन्ने एउटा सोच छ, त्यो सोचलाई म अवश्य पुरा गर्नेछु र मेरो योजना यही हो। सो यो सबैको माया ममता यसरी नै पाइराखौँ र आउने समयमा फेरि आशा छ फेरि चाँडै नै आएर तपाईँहरूसँग मिल्ने नै छौँ, किनभने दमकमा धेरै परिवारहरू हुनुभएको छ। यो डिएक्सन सिस्टमलाई सल्युट छ, डिएक्सनलाई धन्यवाद छ, डिएक्स दातुलाई धन्यवाद छ, तपाईँ दमक सम्पूर्ण आदरणीय व्यक्तित्व लिडर्सहरूलाई धन्यवाद। सँगै आजको हाम्रो भूमिका निभाउनु हुने हाम्रो आदरणीय हाम्रो धेरै सर म्यामहरूको एउटा सम्मान कार्यक्रम छ। हजुरहरूको सम्मानको साथमा आज हाम्रो आदरणीय आजको सञ्चालक हाम्रो इर सरलाई पनि धन्यवाद, उहाँलाई पनि सम्मान गरिदिनु होला। यसरी नै मिलेर अगाडि बढौँ र यसरी नै मिलेर सबैलाई एकले अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने एउटा सोच बनाऊँ। त्यो सोचलाई कहिले पनि कम्ती नभइकन यसलाई चाहिँ अगाडि बढाएर हुन सकौँ भन्दै यही भनाइलाई आज म टुङ्गाइ चाहन्छु। यति यो सुन्दर हलमा फेरि पनि भेट्ने बाचा गर्दै फेरि पनि हामी सल्लाह सुझावहरू पाएका ज्ञानका कुराहरू पनि भेटेर फेरि पनि धेरैभन्दा धेरै कुराहरू राख्ने बाचा गर्दै म बिदा लिन चाहन्छु। Thank you so much. Good morning DXN. नमस्ते।